सम्पूर्णमा नमस्कार, म एसके श्रेष्ठ। जहाँ रहनुभएको छ खुसी रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक सोच्नुहोस्। कोरोनाले विश्वलाई आक्रान्त बनाइरहेको बेला तपाईँ हामी पनि अछुतो हुन सकेका छैनौँ। अहिले त्यसैको बावजुद हामी लकडाउनमा बसिरहेका छौँ। यसमा हामी संयमित बनौँ, तर प्यानिक भने नबनौँ। यसले हामीलाई, यो चुनौतीले हामीलाई केही सिक्ने अवसर दिएको छ। केही सिक्ने कोसिस गरौँ, समयको सही सदुपयोग गरौँ। जिन्दगी एक दिन मर्नु नै छ, ढिलो अथवा चाँडो। कोरोनाले हामीलाई मृत्यु के हो भन्ने कुरा सिकाएर गएको छ। त्यसैले यसबाट केही सिकौँ। यदि तपाईँलाई फिजिकल प्रब्लम छैन भने फिजिकल प्रब्लम चाहिँ तपाईँले क्रिएट गर्ने कोसिस गर्नुहोस्। यसको मतलब तपाईँको बडीमा फिजिकल प्रब्लम भन्न खोजेको होइन, तर साइकोलोजिकल प्रब्लम छ भने त्यसलाई चाहिँ रिमुभ गर्ने कोसिस गर्नुहोस्। फिजिकल प्रब्लमले तपाईँलाई जहिले पनि माथि लिएर जान्छ भने साइकोलोजिकल प्रब्लमले तपाईँलाई जहिले पनि तल लिएर जान्छ। त्यसैले साइकोलोजिकल प्रब्लमलाई रिमुभ गर्नुहोस्, फिजिकल प्रब्लमलाई क्रिएट गर्नुहोस्, त्यसले तपाईँलाई मान्छे बनाउँदछ। अब कुरा गरौँ सफलताको। सफलता हुनु छ भने सफलताको सिस्टममा छिर्नुपर्ने हुन्छ, तर 95% व्यक्तिहरू चाहिँ असफलताको सिस्टममा छिर्छन्। त्यसैले उनीहरू दिनानुदिन असफल बन्दै गइरहेका हुन्छन्। आउनुहोस् एउटा उदाहरण हेरौँ। तीनजना व्यक्ति पोखरा जानको लागि लक्ष्य बनाएका छन्। तिनैजना एयरपोर्टमा छन्। प्लेन आयो, एकजना व्यक्ति पोखराको प्लेनमा चढ्यो, ऊ पोखरातिर जाँदैछ। दोस्रो व्यक्ति पोखराको लक्ष्य बनाएको, तर ऊ विराटनगरको प्लेनमा चढ्यो, ऊ विराटनगरतिर जाँदैछ। तेस्रो व्यक्ति चिया खाएर मान्छेसँग गफ गरेर एयरपोर्टमा भुलिरह्यो, उसले आफ्नो लक्ष्यलाई बिर्स्यो, ऊ एयरपोर्टमै छुट्यो। अब हेर्नुहोस्, एकजना व्यक्ति जो पोखराको लागि विमान चढ्यो नि, ऊ अब चढिसक्यो, आफ्नो सिस्टममा चढिसक्यो। अब उसले चाहे सुतेर बसोस्, चाहे गीत गाएर बसोस्, चाहे खाएर बसोस्, तर ऊ अवश्य नै आफ्नो लक्ष्यमा पुग्छ, पोखरा पुग्छ नै। तर एयरपोर्टमा बसेको व्यक्ति चाहे ऊ गीत गाओस्, चाहे ऊ खाओस्, चाहे ऊ नाचोस्, जेसुकै गरोस्, तर ऊ उसको लक्ष्यमा पुग्न सक्दैन। र अर्को तेस्रो व्यक्ति जो विराटनगरको लागि प्लेनमा चढ्यो, जानुपर्ने पोखरा थियो, विराटनगरको प्लेनमा चढ्यो, ऊ हरेक मिनट आफ्नो लक्ष्यबाट टाढा गइरहेको छ। उसको समयको बर्बाद भइसकेको छ, उसको सम्पत्तिको बर्बाद भइरहेको छ, ऊ चाहिँ असफलताको सिस्टममा छिरिसक्यो। त्यसैले तपाईँ सफल बन्नु छ भने तपाईँ सफलताको सिस्टममा छिर्ने कोसिस गर्नुहोस्। सफलताको सिस्टममा छिरेर मात्र हुँदैन, तपाईँको लक्ष्य हुनुपर्छ। लक्ष्य त हुन त, तर हामीले लक्ष्य सानैदेखि बनाएका हौँ, ठुलो ठुलो लक्ष्य बनाएका हौँ। डाक्टर बन्ने, इन्जिनियर बन्ने, ठुलो पब्लिक फिगर बन्ने, ठुलो नेता बन्ने, हैन, देशको लिड गर्ने भन्ने यस्ता यस्ता हाम्रो लक्ष्य त सबैले बनाएकै हौँ। तर लक्ष्य मात्रै बनाएर हुँदैन, लक्ष्य तपाईँको प्यासन अनुसारको लक्ष्य हुनुपर्दछ। यदि तपाईँको प्यासन अनुसारको लक्ष्य बनाउनु भयो भने तपाईँ जीवनमा खुसी बन्न सक्नुहुन्छ। तपाईँको भएको टाइममा तपाईँ 80% टाइम तपाईँ खुसी रहनु सक्नुभयो भने मात्रै तपाईँ सफल बन्न सक्नुहुन्छ, तपाईँले जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईँ खुसी बन्नको लागि तपाईँको प्यासन अनुसारको लक्ष्य बनाउनु पर्दछ, तब मात्र तपाईँ खुसी बन्न सक्नुहुन्छ। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, जिन्दगी के को लागि जिउनुपर्छ भनेर सबैलाई थाहा हुन्छ, तर जिन्दगी के को लागि मर्नुपर्छ र के को लागि मर्न सकिन्छ भनेर चाहिँ थोरैलाई मात्रै थाहा हुन्छ। हो, जसलाई थाहा हुन्छ नि, थोरैलाई थाहा हुन्छ नि, ती थोरै व्यक्ति चाहिँ सफलतातिर जान्छ। के को लागि मर्न सकिन्छ भन्ने थाहा हुने व्यक्ति मात्रै ऊ सफलतातिर जान्छ। त्यसैले सबैले प्यासनलाई फलो गर्नुहोस्, फ्यासनलाई होइन। धेरै व्यक्तिले जसले फ्यासनलाई फलो गरे उनीहरू असफलतातिर गए भने प्यासनलाई फलो गर्नेहरू सफलतातिर गए। फ्यासनलाई फलो गर्नुको मतलब भिडलाई फलो गर्नु, मासलाई फलो गर्नु, मासले जे गर्यो त्यही गर्ने, मासले जे खायो त्यही खाने, मासले जसरी हिँड्यो त्यसै गरी हिँड्ने। उदाहरणको लागि 2052 सालतिर माओवादी आन्दोलन सुरु भयो। प्रचण्ड र बाबुरामले त्यो आन्दोलनलाई लिड गरे। त्यो आन्दोलनमा लिड गर्दै गर्दाखेरि लाखौँ जनताहरू चाहिँ उनी प्रचण्ड र बाबुरामलाई सपोर्ट गरेर चाहिँ रोडमा आए, जिन्दाबाद र मुर्दाबाद भन्दै बसे। ती जिन्दाबाद र मुर्दाबाद भन्दै बस्नेहरू आज गुमनाम भएका छन्। कसैले परिवार गुमाए, कसैले आफ्नो हेल्थ गुमाए, कोही अपाङ्ग भए, कोहीले आफ्नो घरबार गुमाए, उनीहरू गुमनाम छन्। तर जसले अगाडि लिड गरे प्रचण्ड र बाबुराम, उनीहरू 17,000 मारेर उनीहरू देशको प्रधानमन्त्रीसम्म बन्न सफल भए। मैले यो भन्दै छुइनँ कि प्रचण्ड र बाबुरामले सही गरे या गलत गरे, म भन्दै छुइनँ, त्यो त इतिहासले बताउँछ उनीहरूले सही गरे या गलत गरे।
तर जसले प्यासनलाई फलो गरे नि उनीहरू देशका लिडर बने, जसले फ्यासनलाई फलो गरे, भिडलाई फलो गरे, जिन्दाबाद र मुर्दाबाद भन्दै बसे, उनीहरू जीवनमा गुमनाम भए। त्यसैले आफ्नो प्यासनलाई फलो गर्नुहोस्, न कि फ्यासनलाई। तर एउटा सोच्नुपर्ने कुरा के छ भने तपाईँले प्यासनलाई फलो गर्दै गर्दाखेरि जीवनमा चुनौती आउँछ, समस्या आउँछ, बाधाहरू आउँछ। तर फ्यासनलाई फलो गर्दाखेरि तपाईँले समस्या, चुनौती, बाधाहरूलाई झेल्नु पर्दैन। उदाहरणको लागि तपाईँले एउटा व्यवसाय चलाउन सुरु गर्नुभयो, आफ्नो प्यासनको व्यवसाय चलाउन सुरु गर्नुभयो भने सुरुमा तपाईँले आफ्नो समय प्रयोग गर्नुपर्ने हुन्छ, तपाईँको लगानी प्रयोग गर्नुपर्ने हुन्छ, तपाईँलाई चुनौती आउन सक्छ, लस हुन सक्छ, तपाईँ चाहिँ ऋणमा जान सक्नुहुन्छ। तर जब तपाईँले 2-3 वर्ष त्यसलाई चाहिँ सिस्टममा ढाल्नुहुन्छ, स्मुथ बनाउनुहुन्छ, तर त्यसले त्यसपछि पछाडि तपाईँलाई रिटर्न दिन थाल्छ, त्यसपछि तपाईँको लाइफ इजी हुन्छ। तर फ्यासनलाई फलो गर्ने व्यक्तिले त्यो बिजनेस नगरिकन, फेरि यसको मतलब फेरि बिजनेसै गर्नुपर्छ भनेको होइन, ऊ जब गर्न सुरु गर्छ, 5,000 10,000 को जबमा ऊ खुसी भएर बस्छ, किनकि त्यहाँ चुनौती छैन, त्यहाँ लगानी गर्नु पर्दैन, त्यहाँ कुनै समस्या छैन, कुनै लस छैन, आइरहन्छ। तर उसको जीवन सधैँ त्यसैमै बितिरहन्छ, गुमनाम भएर जान्छ। तर जसले प्यासनलाई फलो गरे नि, उसको जीवन सुरुमा चुनौती देखे पनि अन्तमा उसको जीवन चाहिँ सार्थक बनेर जान्छ। जीवनमा जिउनु मात्रै ठुलो कुरा होइन, जिउन त हेर्नुहोस् कुकुर पनि जन्मेको के अरे बाँचेको हुन्छ, बाँचेर मात्रै हुँदैन, जीवनमा केही राम्रो काम पनि गर्न सक्नुपर्दछ। उदाहरणको लागि पेलेलाई लिनुहोस्। पेलेले जब स्कुल जाने बेलामा उसले कपडाको भकुन्डो बनाएर चाहिँ रोडमा, कपडाको फुटबल बनाएर रोडमा खेल्दै लिएर हिँड्थे। एक दिन टिचरले उसलाई रोकेर सोधे, तिमी पढ्ने बेलामा किन यसरी खेल्दैछौ? उसले टिचरलाई त्यतिखेरै जवाफ दिए, सर म पढ्नको लागि जन्मेको होइन, म खेल्नको लागि जन्मेको हो। त्यतिखेर टिचरले उसलाई के भने थाहा छ तपाईँलाई? कस्तो मूर्ख विद्यार्थी रहेछ भनेर भने। आज त्यही मूर्ख विद्यार्थीले ब्राजिललाई चिनाइदिए, ब्राजिलमा उसको नाम अमर गरेर गए, अमर गरेका छन्। तर त्यो टिचर हेर्नुहोस् त, गुमनाम छन्, उसको नामै काहीँ पनि छैन। त्यसैले सधैँ तपाईँले प्यासनलाई फलो गर्नुहोस्, न कि फ्यासनलाई। The secret बुकमा रोन्डा ब्राइनले भनेका छन्, तपाईँ जीवनमा सफल बन्न चाहनुहुन्छ भने पहिला तपाईँ आफूलाई खुसी बनाउनुहोस्, तब मात्र तपाईँले समाजलाई, देशलाई र अरूलाई खुसी बनाउन सक्नुहुन्छ। यदि तपाईँ खुसी छैन भने, तपाईँले आफू खुसी नहुँदा नहुँदै अरूलाई खुसी बनाउन लाग्नुभयो भने तपाईँ जीवनमा कहिले पनि सफल बन्न सक्नुहुन्न। हामी धेरैको सोच कस्तो हुन्छ थाहा छ? हामी केही गर्दै गर्दा समाजले के भन्ला, अर्को व्यक्तिले के भन्ला भनेर सोच्ने गर्छौँ। समाजले के भन्ला होइन, तपाईँ के बन्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ आफूलाई फलो गर्नु, समाजलाई फलो गर्ने होइन। समाजले त जहिले पनि तपाईँको नराम्रो चाहन्छ, धेरै व्यक्तिले तपाईँको नराम्रो चाहन्छ, तपाईँलाई बर्बादीतिर धकेल्न चाहन्छ। त्यसैले तपाईँ आफ्नो प्यासनलाई फलो गर्नुहोस्, सबैले जे जे भने पनि छोडिदिनुहोस्, तपाईँ आफ्नो प्यासनलाई फलो गर्नुहोस्, तपाईँ अगाडि बढिरहनुहोस्, तपाईँ एक दिन अवश्य नै सफल बन्न सक्नुहुन्छ। त्यसपछि तपाईँले समाजलाई पनि योगदान पुर्याउन सक्नुहुन्छ। उदाहरणको लागि फलेको हाँगोलाई मात्रै, फलेको रुखमा मात्रै मान्छेले ढुङ्गा हान्छन्, नफलेको रुखलाई कसैले पनि ढुङ्गा हान्दैनन्। त्यसैले तपाईँ राम्रो गर्दै जानुहोस्, तपाईँलाई ढुङ्गा हाने पनि तपाईँ एक दिन जीवनमा सफल बन्न अवश्य नै सक्नुहुन्छ। एउटा भनाइ नै छ नि, हात्ती लम्के बजार कुकुर भुके हजार भन्ने छ नि एउटा भनाइ हो, त्यस्तै हो। तपाईँ लम्किरहनुहोस्, भुक्नलाई भुक्न दिनुहोस्, कराउनेलाई कराउन दिनुहोस्, तपाईँ अगाडि बढिरहनुहोस्। हेर्नुहोस्, हरेक समाजमा त्यस्ता व्यक्ति हुन्छन् जो तपाईँ सफल हुँदै गर्दाखेरि तपाईँलाई तल तान्ने, तपाईँलाई बदनाम गर्ने, तपाईँको खुट्टा तल तान्ने व्यक्तिहरू हुन्छन् नै। यदि त्यो भएन भने तपाईँ सफल पनि बन्न सक्नुहुन्न। खुसी हुनुहोस् त्यसमा, त्यस्ता व्यक्ति पनि चाहिन्छ जीवनमा, तब मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। त्यसैले आफ्नो प्यासनलाई फलो गर्नुहोस्, फ्यासनलाई फलो गर्ने होइन। तपाईँ जीवनमा अवश्य नै सफल बन्न सक्नुहुन्छ। अन्तिममा तपाईँ जिन्दगीभर ऐनामा पुछिरहनु भयो, ऐनामा दाग पुछिरहनु भयो, तर दाग त तपाईँकै अनुहारमा थियो। जिन्दगीभर तपाईँ खुसी बाहिर खोजिरहनु भयो, तर खुसी त तपाईँकै भित्र थियो। जिन्दगीभर तपाईँ अरूलाई बदनाम गर्दै बस्नुभयो, तर बदनाम त तपाईँ नै भइरहनु भएको थियो। जिन्दगीभर तपाईँ अरूलाई ईर्ष्या गर्दै बस्नुभयो, त्यही भएर तपाईँ पल पल मर्नुभयो। हस्त धन्यवाद। फेरि पनि म यस्तै भिडियोहरू लिएर अर्को भिडियोमा प्रस्तुत हुने नै छु। त्यति बेलासम्मको लागि यदि तपाईँ अरू पनि मेरा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो पेज नेपाली मोटिभेटरलाई गएर लाइक गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले यस्तै धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी मेरो युट्युब च्यानलमा एसके श्रेष्ठ टाइप गर्नुभयो भने तपाईँले धेरै मोटिभेसनका भिडियोदेखि लिएर बुक समरीहरू तपाईँले हेर्न सक्नुहुन्छ। हस् त धन्यवाद, फेरि पनि भेटौँला नेक्स्ट टाइम। शुभरात्रि।